नमस्कार, कान्तिपुर डायरीका साथमा म बासु। प्रधानमन्त्री पुष्पकमल दाहालले आफ्नो भारत भ्रमण राजकीय हुने जानकारी गराउँदै असल नियतका साथ दुई देशबीच विश्वासको वातावरण बनाउन केन्द्रित हुने बताउनु भएको छ। व्यवस्थापिका संसदको आजको बैठकमा भारत भ्रमणबारे जानकारी दिँदै प्रधानमन्त्री दाहालले नेपाल र भारतबीच रहँदै आएको सहयोगात्मक सम्बन्ध विस्तार गर्न नयाँ विषयको उठानभन्दा असल नियतका साथ अघि बढ्ने बताउनुभयो। भारत भ्रमणका क्रममा विगतमा भएका आर्थिक र भौतिक पूर्वाधार सम्बन्धी परियोजना निर्माणका बारेमा छलफल र विचार विमर्श हुने प्रधानमन्त्रीले जानकारी दिनुभयो। उहाँले हुलाकी मार्गको पहिलो चरणको निर्माणको काम अघि बढाउने लगायत विषयलाई प्राथमिकतामा राखिएको बताउनुभयो। नेपालको व्यापार घाटा कम गर्न सीमापार रेल सेवा विस्तार छिटो सम्पन्न गर्ने विषयमा समेत छलफल र विचार विमर्श हुने प्रधानमन्त्रीको भनाइ छ। आफ्नो राजकीय भ्रमणमा विकासका योजनाको कार्यान्वयन र नयाँ आयोजनाको सम्भावना खोजिने उहाँले बताउनुभयो। प्रधानमन्त्री दाहाल भारतीय प्रधानमन्त्री नरेन्द्र मोदीको औपचारिक निमन्त्रणामा भारतको 4 दिने भ्रमणका लागि भोलि त्यसतर्फ जाँदै हुनुहुन्छ। नेकपा एमालेका अध्यक्ष केपी शर्मा ओलीले संसदबाट बहुमतले पारित भएको संविधानमा केही असन्तुष्टि र विमति भए पनि त्यसलाई सबैले आत्मसात गर्नुपर्ने बताउनु भएको छ। मकवानपुरको थाहानगरमा आज सुरु भएको दोस्रो थाहा महोत्सवको उद्घाटन गर्दै अध्यक्ष ओलीले संविधान संशोधनका नाममा मुलुकलाई हुन सक्ने लाभ र हानिको विषयमा दूरदृष्टि राखिनुपर्ने बताउनुभयो। उहाँले भन्नुभयो, विधिसम्मत बनेको संविधानमा चित्त नबुझ्दा पनि पालना गर्नुपर्छ। संविधानको पालना गर्नु नागरिकको कर्तव्य हो। पूर्व प्रधानमन्त्री समेत रहेका ओलीले संविधानका विषयमा केही भ्रम छरिएको दावी गर्नुभयो। मुलुक पुनः सामन्ती व्यवस्थामा नजाने स्पष्ट पार्दै ओलीले मुलुकको सम्पन्नताको उत्खनन र व्यवस्थापन जरुरी रहेको समेत उल्लेख गर्नुभयो। कान्तिपुर डायरीमा अब ब्रेकको पालो। कान्तिपुर डायरीमा अब बाँकी प्रसङ्ग। कालीकोटको मेहद मुर्दी गाविस स्थित एक सामुदायिक संस्थाका सचिवले गरिब निवारण कोषको 18 लाख रुपैयाँ हिनामिना गरेको भन्दै अख्तियार दुरुपयोग अनुसन्धान आयोगले उनी विरुद्ध विशेष अदालतमा आज भ्रष्टाचारको मुद्दा दायर गरेको छ। गरिबी निवारण कार्यक्रम अन्तर्गतको तिकुवा सामुदायिक संस्थाका सचिव अग्रबहादुर बोगटीले विद्यालय भवन निर्माण गर्ने भन्दै रकम हिनामिना गरेको भन्दै अख्तियारले मुद्दा दायर गरेको हो। तिकुवा प्रावि तथा जनज्योति प्राविको भवन निर्माण गर्ने क्रममा संस्थाका अन्य पदाधिकारीको कृति हस्ताक्षर गरेर रकम हिनामिना गरेको भन्दै अख्तियारले सचिव बोगटी विरुद्ध मुद्दा दायर गरेको हो। बोगटीसँग सोही बराबरको रकम बिगो मागदाबी गरिएको छ। कैलालीको थापापुर गाविसका 3वटा नदीमा आएको बाढीले 20 घर डुबानमा परेका छन्। मोहना, पथरैया र काडा नदीको बाढीले थापापुरको सोनाहा फाँटा गाउँ डुबानमा परेको स्थानीय रत्ना चौधरीले बताउनुभयो। घर डुबानमा परेपछि नदी किनारमा बस्दै आएका 10वटा परिवार हिजो साँझबाटै हुलाकी सडक वरपर आएर बसेका छन्। चौपाया समेत लिएर विस्थापित भएका परिवार अहिले चाउचाउ र बिस्कुट खाएर बस्न बाध्य भएको पीडित धौली परिवारले बताउनुभयो। हवस् नै प्रसङ्गसँगै कान्तिपुर डायरीको यो बुलेटिन अहिलेलाई यहीँ सकिन्छ। हाम्रो अर्को बुलेटिन साँझ 6:30 बजे हुनेछ। तबसम्मका लागि बासु बिदा हुन्छु। नमस्कार।